5 वर्ष अघिको मेलम्ची इन्द्रावती बाढीमा 862 परिवार प्रभावित हुँदा 498 मिलियन अमेरिकी डलर बराबर नोक्सानी भयो। सरकारले मात्रै नभई धेरै सङ्घ संस्थाले यो बाढीको अध्ययन गरे। हेलम्बु गाउँपालिका र मेलम्ची नगरपालिकाको प्रारम्भिक अध्ययनले लगभग 600 मिलियन अमेरिकी डलर अर्थात् नेपाली रुपैयाँ लगभग 60 अर्ब बराबरको क्षति भएको देखाएको छ। त्यसैगरी प्रकृति रिसोर्स सेन्टरले गरेको अध्ययनले बाढीबाट प्रति परिवार 62 लाख नेपाली रुपैयाँ हानि नोक्सानी भएको देखाएको छ। यो प्रभावित परिवारले गुमाएको घर खेत तथा अन्य विभिन्न आर्थिक हानि नोक्सानी सङ्कलन गरेर निकालिएको आँकडा हो।
मेजर च्यालेन्जेस भनेकै पोलिसी ग्यापको कुराहरू छ। उहाँहरूले अन्तिम किस्ता रकम प्राप्त गर्नको लागि चाहिँ त्यो पहिला भत्किएको संरचनालाई चाहिँ पुनः जगदेखि नै त्यसलाई चाहिँ क्लियर गर्नुपर्छ भनेर चाहिँ हाम्रो पोलिसीमा चाहिँ त्यो कुराहरू उल्लेख गरिएको छ। हाम्रो चाहिँ कतिपय लाभग्राहीहरूको चाहिँ यस्तो कन्डिसन छ, उहाँको घर चाहिँ खोलाको बिचमा छ।
नेपालले जलवायु प्रेरित हानि र क्षति सम्बन्धी राष्ट्रिय रूपरेखा र धेरै नीतिहरू बनाएको भए पनि नीतिले दीर्घकालीन जीविकोपार्जनको क्षति र गैर आर्थिक प्रभावलाई पर्याप्त रूपमा सम्बोधन गर्न सकेको छैन। पुनर्लाभ संयन्त्रहरू धेरै राहत उन्मुख छन्।
विपदको कारणले गर्दाखेरि पर्ने असरहरूलाई चाहिँ प्राय जसो इन्फ्रास्ट्रक्चरसँग जोडिएर त्यो अनुसारलाई चाहिँ प्रतिकार्य गर्ने र पुनर्स्थापनामा जोड दिइरहेको कन्टेक्समा चाहिँ।
मेलम्ची नगरपालिका र हेलम्बु गाउँपालिकाका 120 घरधुरीमा गरेको अध्ययन अनुसार 85% प्रभावितले मनोसामाजिक समस्या भोगिरहेका छन् भने 58%मा सांस्कृतिक तथा धार्मिक स्थलको क्षति पुगेको छ। 70%मा डिप्रेसन र 57%मा चिन्ता सम्बन्धी लक्षण देखिएका छन्। मठ मन्दिर, पूजा पर्व र सामूहिक पहिचानसँग जोडिएका अभ्यासमा आएको अवरोधले समुदायको सामाजिक संरचनामै असर पारेको छ। तर यस्ता मनोसामाजिक र सांस्कृतिक क्षतिलाई सम्बोधन गर्न राज्यसँग स्पष्ट नीति, बजेट र संस्थागत जिम्मेवारी देखिँदैन।
के भन्नु खोइ, सरकारले के गर्न सक्ने के होइनन्, त्यो मुखले भन्ने मात्रै हुन्। अब त्यही अब हाम्रो लागि त यो पुरै आरसिसीहरू हालेर पक्का सुविधा दिइदियो भने खोलालाई फेरि अलिअलि आउँदा रोकिने भयो भने त फेरि बसोबास बस्नु सब मान्छे जम्मै आएर बस्न्थे। काठमाडौँको मान्छे नि त्यहाँ गएर बस्नु मन मान्दैन, यहीँ आएर बस्नु मान्छन्।
राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले प्रभावितलाई वितरण गरेको राहतको विवरणमा अत्यन्तै न्यून सङ्ख्यामा रहेका घर परिवारले मात्रै सरकारले प्रदान गर्ने 3वटै किस्ता प्राप्त गरेका छन्। 5 पोखरी खाङपाल गाउँपालिकामा 23 परिवार लाभग्राही कायम भएकोमा तेस्रो किस्ता प्राप्त गरेकामा जम्मा 11 परिवार मात्रै छन्। मेलम्ची नगरपालिकाको वडा नम्बर 10मा अहिले जमिन सम्याएर खेतीयोग्य बनाउने प्रयास सुरु गरिएको छ। नदी किनारको जग्गा झन्डै 15 फिट बालुवा र गेग्रानले पुरिएको छ।
हामीलाई कानुनले बाँधेर चाहिँ ठुलो खोलामा फनाला जस्तो अवस्था हो यो स्थानीय तह भने चाहिँ। त्यस कारणले हामीले मेलम्ची नगरपालिका वडा नम्बर 10 को चाहिँ यो माझी समुदायको चाहिँ लगभग सबै।
बाढीले मेलम्ची नगरपालिकाको कृषियोग्य जमिन लगाएको बाली नालीमा पनि ठूलो क्षति पुर्यायो। बाढीले 1882 रोपनी खेतीयोग्य जमिन बगायो। 393 किसानको बालीमा क्षति पुग्यो। नगरपालिकाले बाढी प्रभावित किसानलाई तत्काल 10,000 रुपैयाँका दरले राहत उपलब्ध गराएको थियो। क्षतिको तुलनामा यो राहत अत्यन्तै न्यून हो। अहिले भने नगरपालिकाले व्यावसायिक कृषि पुनर्स्थापनाका लागि विशेष सहयोग कार्यक्रम सञ्चालन गरेको छ।
1882 रोपनी जग्गा चाहिँ हाम्रो यो खोलाले चाहिँ बगाएको हो। केही भाग कटान गरेको हो भने केही भाग चाहिँ पुरिएको हो। अब व्यवसाय सञ्चालन गर्ने किसानहरूले चाहिँ फेरि आएर चाहिँ पुर्छ कि भन्ने।
बाढीबाट ठूलो नोक्सानी भएकाले दीर्घकालीन पुनरुत्थानका योजना नहुँदा प्रभावितको दैनिकी कष्टकर बन्दै गएको छ। राधादेवी तामाङ घर जग्गा विहीन आफू जस्ताले तत्कालीन अवस्थामा चामल लगायत खाद्यान्न पाए पनि त्यसपछि केही नपाएको गुनासो गर्छिन्।
यो अब असारमा तपाईँको 5 वर्ष पुरो हुन्छ।
न घरका न का, अब हामी अब जाने हेर्दा यो तर होइन, दीर्घ रोगी मान्छेहरू होइन, अब यस्तो छाप्रो पो बसिरहेको छ।
विष्णु बहादुर माझी माछा मारेर जीविका चलाउँदै आएका थिए। हिजो आज मेलम्चीमा माछा पाइँदैन। उनको दैनिकी पनि कष्टकर बनेको छ।
माछामा गाह्रै भएको छ। अब त्यहाँ जाँदाखेरि भेट्दैन। अब पहिला पहिला एकछिन गयो भनेदेखि जति भने पनि पुग्ने माछा आउँथ्यो।
सरकारी नीतिका कारण मेलम्ची बाढी प्रभावितले पुनर्निर्माणको पुरा रकम पाउन सकेका छैनन्। बाढीको सबैभन्दा बढी मार मेलम्ची नगरपालिकावासीले खेपे। बाढीले स्थानीय जनजीवन, भौतिक संरचना र आर्थिक गतिविधिमा गहिरो असर पार्यो। आवासीय घरहरूदेखि कृषि, जमिन, व्यवसाय र सांस्कृतिक संरचनासम्म व्यापक क्षति हुँदा धेरै परिवार विस्थापित भए र दीर्घकालीन असर झेल्न बाध्य बने। बाढी प्रभावितहरू केही काठमाडौँमा स्थानान्तरण भएका छन् भने केही मेलम्चीमा नै पुनर्स्थापित हुन खोजिरहेका छन्।